तिहार नजिकिएसँगै तिहारको उज्यालोको नाममा अवैध रूपमा भारतबाट विभिन्न नाका भई पटाका लगायत पटका जन्य विस्फोटक पदार्थहरू नेपाली बजारमा भित्र्याइने क्रम बढ्दो छ। यो वर्ष पनि तिहार नजिकिँदै गर्दा राजधानीबाट ठूलो परिमाणमा पटाका बरामद भएको छ।
Hot News Express.
नेपालीहरूको दोस्रो ठूलो महान पर्व तिहार उज्यालोको पर्व हो। अहिले समाज आधुनिकीकरणसँगै समाजमा मनाइने चाडपर्वहरूमा पनि परिवर्तन भइरहेका छन्। तर परिवर्तनको नाममा विकृति पनि उत्तिकै मौलाएको छ। यही विकृतिको पछिल्लो उदाहरण हो उज्यालो पर्व तिहारको नाममा पटकाको व्यापार। तिहारको अवसरमा राजधानी भित्रिएको ठूलो परिमाणमा पटका प्रहरीले बरामद गरेको छ। नेपालमा अवैध मानिएको पटका तिहारसँगै नेपाली बजारमा व्यापार बढेको छ। यसरी बढेको अवैध व्यापार नियन्त्रणमा लिने क्रममा प्रहरीले बिहिबार राति काठमाडौँको हाँडी गाउँबाट ठूलो परिमाणमा पटका बरामद गरेको हो। लामो समयको निगरानीपछि बिहिबार राति छापा मार्दा सो पदार्थ बरामद भएको महानगरीय प्रहरी वृत्त कमल पोखरीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिए।
लामो समयसम्मदेखि निरन्तर हामी त्यसको निगरानी गरेका थियौँ। हिजो मात्रै हामीले त्यो घरमा छापा हानिकन यकिन भइसके पछाडि यो सबै परिणाम हामीले ल्याउन सफल भएका हौँ। हिजो साँझ राति लगभग 9:30 बजेतिरबाट हामीले त्यहाँनिर छापामारी गऱ्यौँ अनि त्यो भित्रबाट यति सबै सामानहरू हामीले बरामद गरेको अवस्था।
प्रहरीले बरामद गरेको अवैध पदार्थ भारतीय नागरिक रामकिशोर प्रसाद यादवले आफ्नो गोदाममा लुकाई राखेको अवस्थामा नियन्त्रणमा लिएको हो। पटका, चकलेट लगायतका सामानमा लुकाई छिपाई व्यापार हुने गरेको प्रहरीको भनाइ छ।
उसले अन्य व्यापार चाहिँ चक्लेटहरू, यस्तै अब कन्फेक्सनरीको आइटमहरू, स्टेसनरी आइटमहरू बेचिरहेर त्यो कारोबार गरिरहेको मान्छे अनि यस्तो अवैध विस्फोटक पदार्थ यानि कि यो पटाका र पटाका जन्य पदार्थहरू जुन नेपाल सरकारको कानुनले बन्देज गरेको अवस्थाका यस्ता चिजबिजहरू पनि उसले ल्याएर त्यो व्यापारसँगै लुगाई छिपाई त्यहाँ राखिकन अनि उसले साइकलको क्यारिङबाट विभिन्न ठाउँमा उसले डेलिभरी दिने, विभिन्न ठाउँमा त्यो सप्लाई दिने, यो अवस्थामा उसले कारोबार गर्दै गरे हामीले सूचना पाएका थियौँ।
तिहारलाई लक्षित गर्दै भारतबाट भित्र्याइएका ठूलो पटका, झिरझिरे, आलु बम, फुलझाडी लगायतका लाखौं रुपैयाँ बराबरको रहेको प्रहरीले जनाएको छ। तिहार नेपालीहरूको दोस्रो ठूलो चाड हो। अझ तिहारलाई उज्यालोको पर्वका रूपमा समेत लिने गरिन्छ। तर उज्यालाका नाममा यस प्रकारको विस्फोटक पदार्थ प्रयोग गर्दा विभिन्न दुर्घटना हुन सक्छ। त्यसैले यस प्रकारको प्रयोगमा रोक लगाउनु जरुरी छ। क्यामेरा पर्सन रजित टकुको साथमा एबीसी रिपोर्टर अनिष्मा बस्नेत, काठमाडौँ।